मित्रहरू, आजको भिडियो महत्त्वपूर्ण भविष्यवाणी राखेको छु। असोजको 13 गतेसम्म हाम्रो देश नेपालको लागि, देशको राजनीतिको लागि, पोलिटिक्सको लागि, शासकको लागि अलि डेन्जर छ भनेर मैले भविष्यवाणी राखेको छु। तर कसैलाई डराउनको लागि होइन, भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। निकै महत्त्वपूर्ण जानकारी तपाईहरूको लागि लिएर भदौ 22 गते आउँदै गरेको जुन भदौ 22 गते छ चन्द्रग्रहण, यो शतभिषा र पूर्व भाद्रपदमा यो ग्रहण यो कुम्भ राशिमा घटित हुन गइराखेको छ र यो समग्रमा नेपालको लागि, नेपालको पोलिटिक्सको लागि, नेपालका शासकहरूको लागि कस्तो छ, यो सम्बन्धमा म तपाईहरूलाई अलिकता विश्लेषणात्मक जानकारी गराउन गइराखेको छु। मित्रहरू, नेपालको वृश्चिक राशि छ, नेपालको वृश्चिक राशि रहेको छ। वृश्चिक राशिदेखि कुम्भ राशि 4 मा पर्छ सुखभावमा, अनि यहाँ ग्रहण लाग्दैछ भने यसको पूर्ण दृष्टि दशम भावमा छ। त्यहाँ सूर्य र केतु अलरेडी सूर्य ग्रहण भावमा छ र त्यहाँ बुधको गोचर भएर जड योगको पनि निर्माण भएको छ मित्रहरू। अनि यसले राष्ट्रको जुन राष्ट्रकुण्डली छ यसले हेर्दाखेरि देशको लागि एउटा अप्ठ्यारो अवस्थाहरूको सृजना हुँदैछ भन्ने एउटा सङ्केत गरेको छ यहाँ। यो तपाईँहरूले नोट गरेर राख्नुहोस्। अर्को चिज म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। हाम्रो राष्ट्रको कुण्डली या त राष्ट्रको लागि मजबुत हुनुपर्छ यो अवस्था, या त राष्ट्राध्यक्ष अथवा राष्ट्रको शासक। अब यसको लागि मकर राशिको अधिपति शनि हो। अनि यहाँ सूर्यको जुन छ सिंह राशि मकर राशिबाट अष्टम स्थानमा पर्छ र मकर राशि हाम्रो देशको हालको वर्तमान प्रधानमन्त्रीको राशि मकर राशि छ। मकर राशिदेखि अष्टम स्थानमा सूर्य ग्रहण अलरेडी केतुसँग सूर्य र यहाँ बुधको पनि गोचर भइसकेको छ 14 गतेबाट। यहाँ जड योगको निर्माण, ग्रहण योगको निर्माण, पितृदोषको निर्माण, यो तिनटै कुयोगहरू अष्टम स्थानमा बनेको छ राष्ट्रको कार्यकारीको लागि भने देशको लागि चतुर्थ भावमा बनेको छ भने अब यहाँ ग्रहण कहाँ लाग्दैछ भनेदेखि दुई बाह्रको सम्बन्ध पनि बनिराखेको छ। यहाँ दुई बाह्रको सम्बन्ध कुम्भ राशिमा भन्दाखेरि 2 र कुम्भबाट मकर राशिबाट कुम्भ राशिबाट भन्दाखेरि मकर राशि 12, दुई बाह्रको सम्बन्ध पनि बनिराखेको छ। यसलाई पनि राम्रो मान्न सकिँदैन। र द्वितीय भावमा हुन गइराखेको जुन ग्रहण छ यसले अष्टम भावमा पूर्ण दृष्टि गरिराखेको छ र यस्तो अवस्था बन्दाखेरि देशको लागि अप्ठ्यारो स्थितिहरू र शासकको लागि अप्ठ्यारो स्थितिहरूको यहाँ सिर्जना भइराखेको छ। अब यसले के के गरिराखेको छ त अगाडिको लागि हेर्नुहोस् है। अब बुध 31 गते उपरान्त अथवा असोज 1 गतेमा त सूर्यले चेन्ज गर्छ, गोचर परिवर्तन गर्छ। अनि गोचर परिवर्तन गर्ने बित्तिकै कन्या राशिमा बुधादित्य राजयोग त यहाँ बन्दैछ, तर शुक्रको पुनः सिंह राशिमा 29 गते शुक्रको सिंह राशिमा गोचर हुँदैछ। यहाँ केतुसँग शुक्रको युति बन्दैछ। मङ्गलको भन्ने हो भने तपाईँको चाहिँ मङ्गलको तुलामा 28 गते भदौ 28 गते शनिबारको दिन यहाँ तुलामा मङ्गलको गोचर हुँदैछ। यो पनि विपरीत दिशामा 10 देखि 10 मा त छ, तर पनि जुन छ शुक्र मङ्गलमा जाने बित्तिकै यहाँ अलिकता विध्वंसक योग, मतिभ्रष्ट योग बनाइदिन सक्छ। विभिन्न किसिमका काण्डहरू, क्लेशहरू आइदिन सक्छ। यो समय 22 गतेदेखि 1 गतेसम्मको समय र असोजको 13 गतेसम्मको समय, यो समय निकै जटिल समय देशको लागि, शासकको लागि, पोलिटिक्सको लागि, सत्ताको लागि यो अलिकता घातक देखिएको छ। यो मैले तपाईहरुलाई जानकारी गराउन मेरो परम कर्तव्य सम्झेको छु। मित्रहरू, आजकल तपाईहरु किन हो आफ्नो चाहिँ यो मैले जति भिडियोमा उ गरेको छु, तपाईहरुले भिडियो हेर्नुहुन्छ, 93% हेरेको, 94%, 96%ले हेर्नुहुन्छ, 2% 3%ले मात्रै लाइक सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, नत्र गर्नुहुन्न। त्यस्तो नगर्नुहोस्। सबैलाई तपाईहरुले अनेक किसिमको उटपट्याङ किसिमका भिडियोहरू राखेको त तपाईहरु हेर्नुहुन्छ, समय निकाल्नुहुन्छ, सेयर गर्नुहुन्छ, सबै गर्नुहुन्छ। कमसेकम यो ज्ञानको च्यानल हो, यसलाई जति सक्दो सेयर गर्नुहोस्, नोक्सान छैन, तपाईहरुको लागि लाभ नै हुन्छ। र मैले जति तपाईहरुको लागि मेरो च्यानलमा गएर हरेक भिडियोहरू, पूर्वका भिडियोहरू हेर्नुहोस्, थम्बनेलहरू, हेडिङहरू, भलै त्यहाँ सबै कुरोहरू कभर हुन नसकेको भए पनि तपाईहरुको जीवनलाई परिवर्तन गर्ने धेरै महत्त्वपूर्ण सूत्रहरू मैले दिने गरेको छु, दिएको छु। अब यो अर्को कुरो म यहाँ भन्न गइराखेको छु। आउँदै गरेको हामीले जुन भदौको 12 गतेको लागि यज्ञ भनेर भनेका थियौँ, विशेष प्राविधिक कारणबाट 12 गतेको यज्ञ हामीले सम्पन्न गर्न सकेनौँ। 22 गते ग्रहण लाग्न गइराखेको छ। 21 गते, भदौको 21 गते चाहिँ अग्नि रुद्री सबै जुरेको हुनाले 21 गते भदौको लागि समग्रमा ग्रह शान्ति यज्ञ हामीले आयोजना गरेका छौँ। तपाईँहरू जोडिन चाहनुहुन्छ यसमा र सहभागी हुन चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुनेछ मित्रहरू। अब म अगाडि बढ्न चाहन्छु। यहाँ धेरै जति तपाईँले हेर्नुभयो होला, शीर्षस्थ नेतृत्वहरू या त कुम्भ राशि या मकर राशिको हुनुहुन्छ। अनि यहाँ दुईटैको लागि कुम्भ राशिमा स्वयंमै ग्रहण लाग्दैछ भने मकर राशिमा सूर्य अष्टममा र द्वितीय भावमा 2 12 को सम्बन्ध बनाउँदैछ। यहाँ धेरैजनाहरू अब कुम्भ राशि र मकर राशिको भएको हुनाले र हाम्रो देशको वृश्चिक राशि रहेको र वृश्चिक राशिको लागि पनि घात स्थानमा रहेको हुनाले यहाँ यो ग्रहणले कतै न कतै छत्रभङ्ग गराउनेछ। महत्त्वपूर्ण मैले पहिलेबाट भनिराखेको छु, खप्पर योग विद्यमान छ, महत्त्वपूर्ण व्यक्तिहरूको मृत्यु हुन सक्छ। देशमा ठुलो घटना एकपटक सक गर्ने किसिमको अथवा सबैलाई स्तब्ध बनाउने किसिमको घटनाहरू हुन सक्ने सङ्केत यहाँ ग्रहले गरेको छ मित्रहरू। यो मैले कसैलाई डराउनको लागि गरिराखेको छैन, भनिराखेको छैन। तपाईँहरूले यहाँभन्दा पूर्वका धेरै धेरै भविष्यवाणीहरू, राष्ट्रको बारेमा गरेका भविष्यवाणीहरू हेर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रको बारेमा गरेको पनि हेर्न सक्नुहुन्छ। मैले वर्ल्ड अर्डर चेन्ज हुन्छ र समीकरण विश्वको भू राजनीति बडा पेचिलो बन्छ र यहाँ दुई फ्याकमा संसार शक्ति राष्ट्रहरू दुई भागमा बाँडिन्छन् र अमेरिका आलोचनाको केन्द्रमा हुन्छ र ठुलो समस्या अमेरिकालाई हुन्छ भनेर मैले भनेको थिएँ। त्यो सार्थक हुँदैछ र अगाडिको लागि पेचिलो अवस्था आइराखेको छ भारत र नेपाल दुवैको लागि। तर भारतको लागि भन्दा पनि नेपालको लागि निकै जटिल समय र समस्याहरू निम्तिने समय मैले देखेको छु। त्यो कस्तो प्रकृतिको हुनेछ, शासकमाथि, सत्तामाथि र राजनीतिमाथि केन्द्रित रहेर राष्ट्रले पुनः केही समस्याहरू भोग्नुपर्ने, जस्तो नाकाबन्दी नसोचिकन अनपेक्षित रूपमा आएको थियो, त्यस्तै प्रकारको डाइरेक्ट या इन्डाइरेक्ट रूपमा त्यस्तो समस्याहरू आउने सङ्केत मैले देखेको छु। र अगाडिको समय अलिकता केही समय निकै जटिल छ। तपाईँहरू सबैको लागि पनि सावधान र सतर्क रहन अनुरोध गर्दछु। र तपाईँहरू यदि स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, मैले केही विभिन्न पत्रपत्रिका मिडियाहरूमा पनि आइराखेको छ, धेरै कुरोहरू बोलेको छु। तपाईँहरूले मलाई फलो गर्न चाहनुहुन्छ, मन पराउनुहुन्छ भने तपाईँहरू मेरो च्यानल डाक्टर रुद्रनाथ अधिकारीलाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, ज्ञानको भिडियोहरू तपाईँहरूसँग पुगिराखोस्। स्वदेश विदेश जहाँबाट पनि हामीहरूसँग सम्पर्क गरेर सेवा लिन सक्नुहुन्छ। स्क्रोलमा हाम्रा नम्बरहरू छन्, सम्पर्क नम्बरहरू जहाँबाट पनि तपाईँहरू सेवा लिन सक्नुहुनेछ, हामीसँग जोडिनुहोस्। कुनै प्रकारका पनि समस्याहरू छन् तपाईँहरूसँग भने हामीसँग जोडिएर समाधान लिन सक्नुहुनेछ शास्त्र सम्मत ढङ्गबाट। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको लागि यो आउँदै गरेको जुन 11 दिन छ, करिब 10 दिन पुरा यो समय निकै पेचिलो छ र अगाडि पनि असोजको 13 गतेसम्मको ग्रहको समीकरण त्यति राम्रो बनेको छैन। सावधानी रहनुहोला। भगवानको कृपा रहोस् हाम्रो देशमा र तपाईँहरू सबैमा। जय होस्। नारायण।